उहाँले आह्वान गरेको खण्डमा हामी मात्रै होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका पनि आउँछन् बालेनलाई सपोर्ट गर्न।
बालेन सरकारले अहिले बालेन महानगरपालिकामा आएर हिजो त ऱ्यापर भन्थे उहाँलाई, हामी पनि ऱ्यापरकै संज्ञा दिएर हिँडेका मान्छे हौँ हामी पनि होइन। भिजन मिसन र आदि इत्यादि यो नेपाललाई कसरी अब माथि लानुपर्छ, स्विजरल्यान्ड र हङकङ स्विजरल्यान्ड आदि इत्यादि बनाउने भनेको थियो नि, उहाँले भनेको थिएन, गर्ने मान्छेले भन्नु पर्दो रहेछ नि त। हजुर।
मलाई समस्या पर्यो भनेर यति मात्रै लिक गर्नुभयो भने
विगतमा काठमाडौँ
बाटो भिडभाड थियो, अहिले चाहिँ अलिक खुल्ला हुँदैछ, त्यही
त्यही हो।
क्षेत्रहरू कस्तो छ अहिले? काठमाडौँ महानगरको बालेनको चर्चा धेरै छ, चर्चा अनुसार काम भएको छ कि छैन? तपाईँहरू त छिमेकी जिल्ला भक्तपुरको हुनुहुँदो रहेछ होइन?
चर्चा अनुसार त धेरै नै काम भयो नि। पहिला कस्तो ठाउँ थियो, यही न्यु रोडै हेरौँ न पहिला, अहिले त धेरै नै राम्रो भएको।
सफा सुग्घर धेरै राम्रो भयो, हुँदैछ, बिस्तारै अझै राम्रो गर्दै जाउँ, उहाँलाई आशीर्वाद अझै राम्रो हुँदै जाओस्,
आउन
नेतृत्व उसो भए तपाईँहरूले खोजा जस्तै हामीले खोजा जस्तै भएको हो त? अहिले पाएको हो काठमाडौँ महानगरले?
एकदमै पाएको, एकदमै धेरै नै पाएको।
भक्तपुर तपाईँहरू कुन
उहाँलाई अझै हौसला बढाउँदै जानुपर्छ कामको लागि।
भक्तपुरको कहाँ हो हामी? गट्ठाघर, गट्ठाघरमा।
गठाघर।
हजुर।
काठमाडौँ?
राम्रो काम गर्नेको सबैले खुट्टा तानिहाल्छन् नि।
बालेन जस्तो नेता भयो भनेदेखि चाहिँ सबै ठाउँमा विकास हुन्छ, परिवर्तन हुन्छ, देश परिवर्तन हुन्छ।
परिवर्तन हुन्छ, देश परिवर्तन।
उहाँ चाहिँ अब यो चाहिँ 14 अञ्चल 75 जिल्लामा चाहिँ एउटा जिल्लामा र एउटा नगर र एउटा गाउँपालिकामा चाहिँ एउटा बालेन जन्मिनुपर्छ। हेर्नुहोस्,
युवा हुनुहुन्छ यति बेला उहाँको जोस जाँगरलाई कसरी हेर्नु भएको छ? यो फुटपाथ त एउटा भयो,
यो जोस जाँगरलाई यो फुटपाथ मात्र नभएर तपाईँको धेरै अगाडिदेखिबाट गाभिएर बसेका मठ मन्दिर उतार्दाखेरि त्यो मठ मन्दिरमा गएर बस्दाखेरि यति आनन्द लाग्ने मठ मन्दिर उतार्नु भएको छ कि उहाँले त्यो कल्पना गर्न सक्ने सम्भावना छैन। धेरै पुस्तादेखिबाट छोपेर राखेका मठ मन्दिर उतारेर पूजा गर्न पाउँदा हामी एकदम गर्व साथ उहाँलाई चाहिँ परेको खण्डमा रात दिन नभनिकन उहाँको लागि ज्यान दिन तयार छौँ।
यो अलिकति बढाउन बित्तिकै कति सहज छ हेर्नुहोस् त, यहाँ मानिसहरू कति आवत जावत गर्नुभएको छ होइन?
हो हो,
पहिला यो बाटो हिँड्नु भएको थियो,
बाटो त हिँडिराखेको हो।
कस्तो थियो
पहिला त अब यहीँ पसलहरू हुन्थ्यो, मान्छे यहीँ हुन्थ्यो, पार्किङ यहीँ हुन्थ्यो, अब त्यो सबै हटेको छ राम्रोसँग।
निकै साँगुरो यो पार्किङ यहाँसम्म थियो तपाईँको चाहिँ फुटपाथ चाहिँ अहिले बढेर उतासम्म पुगेको छ।
हो हजुर हजुर
अब झनै यहाँ चाहिँ ब्युटिफिकेसनका कामहरू हुँदैछन् रे।
हजुर हजुर हजुर
सँगसँगै अहिले काठमाडौँ महानगरले जहाँ निर्माण गर्छ त्यहाँ पछि हुने विगतमा हुने इलेक्ट्रिक भनौँ न यो चाहिँ पनि सँगै गर्ने कुराहरू छ, अहिले गरिरहेको छ धमाधम। यहाँ
हजुर, राम्रोसँग काम सम्पन्न गर्नुहोस्, उहाँलाई अग्रिम शुभकामना छ, काम अझै राम्रोसँग गर्दै जानुहोस् भन्ने हाम्रो जनताको तर्फ गर्न दिनुपर्छ।
चर्चा निकै छ अहिले बालेन शाहको, फेसबुकको चर्चा मात्रै भन्छ।
जसले गर्छ त्यसको चर्चा हुन्छ नि त, जसले काम गर्छ त्यसको चर्चा हुन्छ नि त। हामी अब हाम्रो त कसैले केही गर्न सक्दैन होइन, जसले काम गर्छ उसको चर्चा हुन्छ, गर्न दिने।
त्यसैभरिका महानगरका नेतृत्वहरूलाई के भन्नुहुन्छ त अब?
यस्तै गरी सबैले उहाँको हेरेर सबैले यस्तै गरी काम गरिदियो भने त देश राम्रोसँग बनिहाल्छ नि।
धेरैले सिका पनि छन् नि।
अनि सिकिसकेको छ, अझै पनि चेन्ज हुनु छ, उहाँ मात्रै होइन, उहाँले अरू सबै हाम्रो नेपाल देशभरिको लाई चेन्ज गराउनु पर्यो।
बालेन शाह
मलाई समस्या पर्यो भनेर यति मात्रै लिक गर्नुभयो भने अहिलेसम्म त उहाँ ज्याद्रो मान्छे हो, उहाँले केही पनि भन्नुभएको छैन, भन्नु पनि हुन्न उहाँले। सायद किन भन्नुहुन्न, मै सक्छु त, किन मैले अरूलाई दुःख दिने भन्ने स्वभावको हुनुहुन्छ नि त उहाँ। किनकि म नियम विपरीत छैन, म नियमले नै यिनीहरूलाई पेल्छु।
उहाँले आह्वान गरेको खण्डमा तपाईँहरू
उहाँले आह्वान गरेको खण्डमा हामी मात्रै होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका पनि आउँछन् बालेनलाई सपोर्ट गर्न।
है साँच्चीकै हो यो सामाजिक सञ्जालको चर्चा मात्रै होइन नि यो,
यो एक यो होइन। र समस्त सामाजिक अहिले कस्तो पनि देख्यो भने सामाजिक सञ्जालले यति काम गरेको यति देखायो भने जुन छ नि, तर त्यस्तो झोले सामाजिक सञ्जाल बालेनको सायद छैन पनि, के पक्कै छैन।
जसले कामलाई निहालेको छ
हामीले निहालेको छौँ त, हामी सुन्छौँ न, यहाँदेखि हामी दरबार मार्ग हेर्छौँ त्यतिकै सफा छ, अनि खोला नदी हेर्छौँ त्यतिकै सफा छ होइन, अब हाँडी गाउँ हेर्छौँ त्यतिकै सफा छ। उहाँले गरेको जुन बस्ती जुन ठाउँमा उहाँले गरेको काम छ नि, त्यो भोलिपल्ट भोलिपल्ट गरेर पनि हामीले निहालेको छौँ के। आज मात्रै हो कि यहाँ सरसफाइ भोलि छैनन् कि भनेर हेर्छौँ, तर उहाँले नगर प्रहरी थपेर हुन्छ कि आउट स्टाफ थपेर हुन्छ कि बजेट कटौती गरेर हुन्छ कि बचेको बजेटलाई चाहिँ बजेट के भन्छ त्यसलाई चाहिँ फेरि पनि संशोधन गरेर हुन्छ कि, एकदम गर्नुभएको छ बालेनजीले होइन।
संशोधन गरेर।
बालेनजीप्रति चाहिँ अब समस्त जनताहरू अन्तिम बालेनजीलाई अन्तिममा सम्झिनको लागि उहाँको कामलाई सम्झिन्छु।
अब के छ, अन्तिममा छौँ, अब कसरी सम्झिनुहुन्छ?
पहिलो कुरा जति हामीले विश्वास गरेका थियौँ त्यति नै काम गर्नुभएको छ। यति घेराबन्दीमा पनि उहाँले यहाँसम्म काम गर्नु भनेको चाहिँ धेरै ठुलो काम, धेरै ठुलो लडाइँ लड्नु भएको छ उहाँले।
किनकि यो लडाइँ चाहिँ एमालेसँग काङ्ग्रेससँग यतिको लडाइँ लड्नु भनेको पहिलो व्यक्ति हो उहाँ, पहिलो सबुत हुनु उहाँ।
पहिलो सपोर्ट हो नि त उसो भए
यतिकै लड्न सक्दैन थियो कि मान्छे, उहिले यो उहाँ आएको 6 महिनामा घुँडा टेक्थे।
राजनीतिक विरासत ढलेकै हो उसो भए अब देशको।
बालेन उत्रिनु हो भने र बालेनले यदि अब बालेनले चाहिँ पार्टी खोल्नु हो भने धेरै काङ्ग्रेसका एमालेका अरू स्वतन्त्र युवाहरू सबै समेटिन्छन् बालेनसँग र युवाले नै मजासँगले देश चलाउँछ, तर बालेनको नेतृत्व चाहिँ हुनुपर्छ।
उसो भए अगाडि बढ्नुहोस् बालेन सर।
हामी पछाडि छौँ।
हस्, धन्यवाद।
हस्, thank you.
Hello, यहाँ उसको बालेनकोमा उताको भ्याएन, त्यहाँ उताको भ्याएन, यतापट्टिको भ्याएछ। यसमा ऊ छ नि ध्यानधारा पसलभित्र।
धन्यवाद छ हाम्रो मेयर साहबलाई, धेरै धेरै धन्यवाद। हामीले हाम्रो बालेन्द्र शाह, हाम्रो मेयर साहब कार्यव्यस्त।
तपाईँले चिनेको क्यामेरा भइहाल्यो नि होइन?
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। आज मिति विक्रम सम्वत।